स्थानीय तह निर्वाचनको पल पलको विशेष अपडेट सहित लोक प्रतिनिधि महासंग्राम।
नमस्कार, हामी लोकप्रतिनिधि महासंग्रामको यो लाइभ अपडेट कार्यक्रममा छौँ। हामीहरू स्थानीय तह निर्वाचन 2079को यो विशेष लाइभ कार्यक्रम मार्फत तपाईहरूलाई स्थानीय तहका पछिल्ला मतगणना अपडेटका विषयमा जानकारी गराउँदा आएका छौँ। 753 स्थानीय तहमध्ये 710 पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको छ, जसमा नेपाली काङ्ग्रेसले पहिलो स्थान लिइरहेको छ भने नेकपा एमाले दोस्रो स्थानमा र माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। पछिल्लो मतपरिणाम अनुसार 312 स्थानमा प्रमुख पदमा विजय हासिल गर्दै नेपाली काङ्ग्रेस पहिलो स्थानमा रहेको छ, साथै 13 स्थानमा अग्रता कायम लिएको छ। त्यस्तै उपप्रमुख वा उपाध्यक्ष पदमा पनि नेपाली काङ्ग्रेस नै अग्रस्थानमा रहेको छ। 228 स्थानीय तहमा उपप्रमुख उपाध्यक्ष पदमा जित हासिल गरेको काङ्ग्रेस 11 स्थानमा अग्रता लिइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले 291 स्थानीय तहमा प्रमुख पदमा जित हासिल गर्दै 15 स्थानमा अग्रता कायम गरिरहेको छ भने 218 स्थानीय तहको उपप्रमुख पदमा जित हासिल गर्दै दोस्रो स्थानमा छ र 11 स्थानमा अग्रता लिइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 120 स्थानीय तहको प्रमुख पदमा जित निकालिसकेको छ, 2 स्थानमा भने अग्रता कायम गरेको छ। त्यस्तै 125 स्थानीय तहको उपप्रमुख पदमा जितसँगै 3 पालिकामा अझै पनि अग्रता लिइरहेको छ। जनता समाजवादी पार्टी नेपालले 28वटा नगरपालिकामा प्रमुख र 29 उपप्रमुख जित हासिल गर्दै 3 स्थानमा प्रमुख पदमा अग्रता लिइरहेको छ भने 2 स्थानमा उपप्रमुख पदमा जिततर्फ अग्रसर भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले 17 स्थानमा प्रमुख पदमा जित हासिल गर्दै 2 स्थानमा अग्रता लिएको छ भने 21 स्थानमा उपप्रमुख पदको जित हासिल गर्दै 2 स्थानमा अग्रता लिइरहेको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालले अहिलेसम्म 12वटा पालिका प्रमुख जितिसकेको छ भने 5वटामा अग्रता लिइरहेको छ। त्यस्तै 9वटामा उपप्रमुख वा उपाध्यक्ष पद जित निकालिसकेको छ भने 4वटा स्थानमा अग्रता लिइरहेको छ। त्यस्तै अहिले पछिल्लो मतपरिणाम अनुसार 6वटा महानगरमध्ये एउटा महानगरको मतपरिणाम सार्वजनिक भइसकेको छ र 11वटा उपमहानगरमध्ये 8वटा उपमहानगरको पनि मतपरिणाम सार्वजनिक भइसकेको छ। अब 5वटा महानगर र 3 उपमहानगरको अन्तिम मतपरिणाम सार्वजनिक हुन बाँकी छ। महानगरपालिकाको कुरा गरिरहँदा काठमाडौँ महानगरपालिका, जहाँ सबैको ध्यान केन्द्रित भएको छ, बालेन्द्र शाह 39,515 मतका साथ अग्रस्थानमा रहेका छन् भने सृजना श्रेष्ठ 22,270 मतका साथ दोस्रो स्थानमा छिन्। यहाँ केशव स्थापित अहिले तेस्रो स्थानमा पुगेका छन्। त्यस्तै पोखरा महानगरपालिकाको मेयर पदका लागि धनराज आचार्य, जो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उम्मेद्वार छन्, उनी 41,705 मतका साथ अग्रस्थानमा छन्। धनराज आचार्यलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका कृष्णबहादुर थापा 38,310 मतका साथ दोस्रो स्थानमा छन्। सबैको ध्यान केन्द्रित रहेको भरतपुर महानगरपालिका, यहाँ पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमाले बीच प्रतिस्पर्धा देखिएको छ। गठबन्धनले माओवादी केन्द्रलाई दिएको मेयर पदमा रेणु दाहाल उम्मेद्वार छिन्। उनले अहिलेसम्म 37,027 मत प्राप्त गरेकी छिन्। त्यस्तै विजय सुवेदी 28,968 मतका साथ दोस्रो स्थानमा छन्। त्यस्तै ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसका उम्मेद्वार र यसअघिका पनि मेयर निवर्तमान मेयर चिरुबाबु महर्जन 30,860 मतका साथ अग्रस्थानमा छन्। उनलाई पछाइरहेका हरिकृष्ण व्यञ्जनकार, जो नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार छन्, उनी 28,201 मतका साथ, माफ गर्नुहोला, 18,201 मतका साथ दोस्रो स्थानमा छन्। यहाँ चिरीबाबु महर्जन र हरिकृष्ण व्यञ्जनकारका बीच 12,000 मतको अन्तर देखिएको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकामा गठबन्धनबाट उठेका राजेशमान सिंह जनता समाजवादी पार्टीका उम्मेद्वारले 33,315 मत ल्याएका छन्। यो सँगै उनी पहिलो स्थानमा छन् भने विजय कुमार सरावगी, जो यसअघिका पनि मेयर थिए, उनी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट उम्मेद्वार छन्। उनको अहिले 17,420 मत रहेको छ। विराटनगर महानगरपालिकाको भने मत परिणाम सार्वजनिक भइसकेको छ। यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार नागेश कोइराला 30,170 मतका साथ विजय भइसकेका छन्। त्यस्तै उपमहानगरको कुरा गर्ने हो भने पनि पछिल्लो मतपरिणाम अनुसार 8वटा उपमहानगरको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको छ र 3वटा उपमहानगरमा मतगणना जारी रहेको छ, जसमा धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निर्वाचित भएका छन्। उनी यसअघि पनि 2074को स्थानीय तह निर्वाचनमा नृपबहादुर बडका प्रतिद्वन्द्वी रहेका थिए। यसपटक उनैले निवर्तमान मेयर नृपबहादुर बडलाई पराजित गरेका छन्। उनले 26,865 मत ल्याएका छन् भने नृपबहादुर बड, जो नेपाली काङ्ग्रेसका उम्मेद्वार थिए, उनले 14,817मा सीमित हुन पर्यो। त्यस्तै हेटौँडा उपमहानगरपालिकाको पनि मतपरिणाम सार्वजनिक भइसकेको छ र यहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामा विजयी भएकी छन्। उनले 23,075 मत प्राप्त गरेकी थिइन्। उनका प्रतिद्वन्द्वी रहेका अनन्त प्रसाद पौडेल, जो नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार थिए, उनले 20,908 मत मात्र प्राप्त गरेका थिए। हेटौँडा उपमहानगरपालिकामा गठबन्धन रहेको थियो, जसमा एकीकृत समाजवादीले जित हासिल गर्यो। त्यस्तै बुटवल उपमहानगरपालिका लुम्बिनी प्रदेशको यस उपमहानगरमा पनि मत परिणाम सार्वजनिक भइसकेको छ र विजेता पनि घोषित भइसकेका छन्। यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार खेलराज पाण्डे विजयी भएका हुन्। उनी गठबन्धन मार्फत बुटवलमा उम्मेद्वार रहेका थिए। उनले 30,249 मत प्राप्त गरेका छन्। त्यस्तै उनका प्रतिद्वन्द्वी बाबुराम भट्टराई, जो एमालेका उम्मेद्वार थिए, उनले 22,718 मत मात्र प्राप्त गर्न सके। बुटवल उपमहानगरपालिकामा यसअघि नेकपा एमालेको उम्मेद्वार मेयरमा निर्वाचित भएका थिए। लुम्बिनी प्रदेशकै अर्को उपमहानगर नेपालगञ्जमा पनि मतपरिणाम सार्वजनिक भइसकेको छ र विजेता पनि घोषित भइसकेका छन्। प्रशान्त विष्ट, जो नेपाली काङ्ग्रेसका उम्मेद्वार थिए, उनले नेपालगञ्जको मेयर पदमा जित हासिल गरेका छन्। उनले 23,460 मत प्राप्त गरे। त्यस्तै प्रदेश नम्बर 1 को इटहरी उपमहानगरपालिकाको पनि अन्तिम मत परिणाम सार्वजनिक भएको छ र यहाँ पनि नेपाली काङ्ग्रेसका उम्मेद्वार हेमकर्ण पौडेल विजयी भएका छन्। उनी 33,049 मतका साथ विजयी भएका हुन्। इटहरीमा यसअघि नेकपा एमालेको उम्मेद्वारले मेयर पदमा जित हासिल गरेका थिए। त्यस्तै प्रदेश 1कै अर्को उपमहानगर धरानमा हर्कराज राई, जो स्वतन्त्रबाट उम्मेद्वार छन्, उनी अग्रस्थानमा रहेका छन् र जितको लागि सुनिश्चित जस्तै जस्तै भएका छन्। उनले अहिलेसम्म 16,867 मत प्राप्त गरेका छन् र उनका प्रतिद्वन्द्वी किशोर राई, जो नेपाली काङ्ग्रेसका उम्मेद्वार छन्, उनले 13,395 मत प्राप्त गरेका छन्। धरान उपमहानगरमा मतगणना गर्न अब थोरै मत मात्र बाँकी रहेको हुँदा मतगणना रहन बाँकी मत र प्राप्त मतको आधारमा हर्कराज राई निश्चित जस्तै देखिन्छन्। लुम्बिनी प्रदेशको घोराही उपमहानगरपालिकामा नरुलाल चौधरी नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। उनले 31,728 मत पाएका थिए। नेरुलाल चौधरी घोराही उपमहानगरको यस अघिका पनि मेयर हुन्। त्यस्तै तुलसीपुर उपमहानगरपालिका जुन लुम्बिनी प्रदेशको अर्को उपमहानगर हो, यहाँ केही ढिला मतगणना सुरु भएको थियो, जसमा अहिले टीकाराम खड्का जो नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार छन्, उनी अग्रस्थानमा छन्। उनले 16,492 मत प्राप्त गरेका छन्। उनका विपक्षमा रहेका महेन्द्र गिरी जो नेपाल काङ्ग्रेसका उम्मेद्वार थिए, उनले 15,425 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहेका छन् र यहाँ टीकाराम खड्का र महेन्द्र गिरीबीच 1000 मतको मतान्तर देखिन्छ। त्यस्तै प्रदेश 2 को जनकपुरधाम उपमहानगरपालिका, माफ गर्नुहोला, मध्य प्रदेशको जनकपुरधाम उपमहानगरमा मनोज कुमार शाह सुडी जो स्वतन्त्र उम्मेद्वार छन्, उनी 9,774 मतका साथ अग्रस्थानमा छन्। उनलाई पछ्याइरहेका छन् 7,604 मतका साथ शिवशङ्कर शाह जो नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार छन्। यहाँ मनोज शाह सुडी स्वतन्त्र उम्मेद्वार भए पनि नेपाली काङ्ग्रेसबाट बागीका रूपमा उम्मेदवारी दिएका हुन्। मध्य प्रदेशकै अर्को उपमहानगर कलैयामा विनोद प्रसाद शाह उम्मेद्वार जो नेपाल कम्युनिस्ट पार्टी एमालेबाट थिए, उनले जित हासिल गरिसकेका छन्। उनले 24,139 मतका साथ विजय भएका हुन्। उनले गठबन्धनका नेपाली काङ्ग्रेस उम्मेद्वार राजेश राय यादवलाई पराजित गरेका हुन्। त्यस्तै मध्य प्रदेशकै अर्को जितपुर सिमरा उपमहानगरपालिकामा भने माओवादी केन्द्रका राजन पौडेल विजय भएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार सरस्वती देवी चौधरीलाई पराजित गरेका हुन्। उनले 18,743 मत ल्याएका थिए। यो पछिल्लो मतगणनाको पछिल्लो अपडेट हो। यहाँ जहाँ महानगर र उपमहानगरको पछिल्लो मतपरिणाम र विजेताहरू को को रहे भन्ने विषयमा हामीहरूले तपाईँहरूलाई जानकारी गरायौँ। उपमहानगरको मतपरिणाम सार्वजनिक भइरहँदा अब 3 उपमहानगर मात्रै अन्तिम मतपरिणाम सार्वजनिक गर्न बाँकी रहेको छ भने महानगरमा 5वटा महानगरपालिकाको मतपरिणाम सार्वजनिक हुँदैछ र अन्तिम मतपरिणामको लागि मतगणना जारी छ, जहाँ अहिलेसम्म विराटनगर महानगरपालिकाको मात्रै अन्तिम मतपरिणाम सार्वजनिक र विजेता समेत घोषित भइरहेका छौँ। स्थानीय तह निर्वाचनको यो लाइभ अपडेट लिएर हामी फेरि आउनेछौँ। तबसम्मको लागि लोकपथ.कम हेर्दै गराउनुहोला। दाजु,
स्थानीय तह निर्वाचनको पल पलको विशेष अपडेट सहित लोक प्रतिनिधि महासंग्राम।